नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी पछिल्लो समय बढेको सडक दुर्घटनाका कारण र न्यूनीकरणका उपाय लगायत विषयमा सडक सुरक्षा विज्ञ पुष्पराज पन्तसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। सन् 2012 यता नेपालमा भएका सडक दुर्घटनाको अवस्था हेर्दा विभिन्न मितिमा पत्र पत्रिकामा आएको समाचारको आधारमा 200 बढी भारतीय नागरिकले ज्यान गुमाएका छन्। 2012मा त्रिवेणी धाममा भएको सडक दुर्घटनादेखि हिजो ऐना पहिरोमा भएको दुर्घटनासम्म आइपुग्दाखेरि सयौंको संख्यामा भारतीय पर्यटकले मात्रै ज्यान गुमाएको देखिन्छ। हामीले यसरी हेर्दाखेरि प्रत्येक वर्ष नेपाल सरकारकै तथ्याङ्क अनुसार हजारौंको संख्यामा सडक दुर्घटनामा सर्वसाधारणले ज्यान गुमाउने गरेका छन्। हिजोकै दुर्घटनामा 27 जना भारतीय पर्यटकले ज्यान गुमाएका छन्। यसअघि गत असार 28 गते चितवनको सिमलतालमा यात्रुवाहक बस दुर्घटनामा अझै 43 जना बेपत्ता छन्। दुईवटा गाडीलाई पहिरोले बगाउँदा त्रिशुलीमा खसेको थियो। गाडी अझै पत्तो लाग्न सकेको छैन भने बेपत्ताको पनि अझै अत्तो पत्तो छैन। पछिल्लो समय राजमार्गमा नै यतिका धेरै दुर्घटना किन भइरहेका छन् त? यसमा कसको कमजोरी छ? दुर्घटना हुन नदिन के कस्ता रणनीतिको खाँचो छ? लगायत विषयमा आज हामी नेपालको सडक सुरक्षा बारे अध्ययन गरिरहनुभएका युकेको युनिभर्सिटी अफ वेस्ट अफ इङ्ल्यान्डका अनुसन्धाता पुष्पराज पन्तसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो स्टुडियोमै आज उपस्थित हुनुभएको छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। पन्तजी, उहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद यो अवसरको लागि र आफ्नो अनुभव यहाँ चाहिँ सेयर गर्ने मौका दिनुभएकोमा कान्तिपुर एफएमलाई धन्यवाद।
हिजो मात्रै तनहुँको आबु खैरेनीमा यात्रुवाहक बस चाहिँ दुर्घटना भयो, जो चाहिँ भारतीय पर्यटक बोकेको बस थियो होइन। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ यो घटनालाई?
अब हाम्रोमा कस्तो छ भन्नुहुन्छ भने एउटा चाहिँ यो भारतीय अथवा विदेशी पर्यटकहरू अथवा विदेशी चालकहरू यहाँ आएर दुर्घटना हुनुमा कतै न कतै हामीले उहाँहरूलाई निर्देशन गर्ने सङ्केतहरू र उहाँहरूलाई नेपालको सडकको अवस्था र यातायात व्यवस्थापनको अवस्थाबारे जानकारी छ अथवा छैन अथवा हामीले दिन सकेका छ कि छैन भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण पाटो हुन आउँछ। यसका अतिरिक्त उहाँहरूको आफ्नो देशमा भएको भौगोलिक अवस्था र हाम्रो देशको भौगोलिक अवस्थाबारे पनि त्यसले पनि फरक पार्छ जस्तो लाग्छ।
भनेपछि हिजोको दुर्घटनामा हामीले यसो हेर्दाखेरि अब त्यो बस पनि भारतीय पर्यटक बोकेको बस थियो होइन, चालक पनि उतैको हुँदाखेरि नेपालको सडकको वस्तुस्थितिबारे जानकारी नभएको हुन सक्ने अवस्था पनि देखियो होइन।
हजुर हजुर। अब भारतीयहरूको कुरा गर्दाखेरि हाम्रो कस्तो छ भने उहाँहरू धेरै जस्तो यसरी ठुलो सङ्ख्यामा बस रिजर्भ गरेर नै आउनेहरू चाहिँ तीर्थयात्राको लागि बढी जसो हुनुहुन्छ र यो तीर्थ हजुरहरूलाई हामीहरू सबैलाई थाहा छ, हाम्रो धार्मिक स्थलहरू केही तराईमा पनि छन्, जस्तै गढीमाई जानकी मन्दिर भनेपछि केही चाहिँ पहाडी जस्तै मुक्तिनाथ, स्वर्गद्वारी, जस्तै हाम्रो काठमाडौँकै पशुपतिनाथ आउँदाखेरि पनि पहाड छिचोल्नु पर्ने हुन्छ। त्यसले पनि उहाँहरूको त्यो यात्रा कस्तो छ। र अर्को कुरा जस्तै अब कतिपय चाहिँ जाडो मौसममा पनि भएका हुन्छन् दुर्घटनाहरू भने कतिपय जस्तै अहिलेको यो त बर्खायाम अनि जतासुकै बाटोको अवस्था अलि दयनीय नै छ। हजुर
भनेपछि हिजोको दुर्घटनालाई हामीले हेर्दाखेरि बाटोको अवस्था होइन, अब पहिरो खस्ने क्रम पनि जारी नै छ। कतिपय स्थानमा सडकमा राजमार्गहरूमै चाहिँ नागढुङ्गा पनि हिजो केही घन्टा अवरुद्ध भएको थियो होइन, बेलुका अपराह्नदेखि मात्रै खुलेको थियो।
हजुर हजुर। यो मैले यो पर्टिकुलर स्थानको बारेमा बुझ्दाखेरि यहाँहरूकै सहकर्मीहरूको मैले जानकारी पाएको थिएँ कि त्यहाँ चाहिँ के एक हप्ता अगाडि लगभग त्यहाँ चाहिँ मोटरसाइकल एउटा पनि त्यही स्थानमा सडक चाहिँ भाँसिएको अथवा खाल्डो भएको कारणले त्यहाँ खसेको थियो भन्ने पनि जानकारीमा छ।
हिजो दुर्घटना स्थलमै चाहिँ योभन्दा अगाडि मोटरसाइकल जेउस खसेको भन्ने घटना पनि बाहिरिएको छ होइन, त्यो सार्वजनिक भएको थियो त्यो घटना। अब सरसर्ती हेर्दाखेरि चाहिँ नोटिसेबल सडक होइन, सडक सरकारकै चाहिँ नोटिसमा परेको हो कि जहाँ जहाँ चाहिँ अलिकति दुर्घटनाबाट चाहिँ सावधानी अपनाउनु पर्ने स्थानहरूमा चाहिँ किन सावधानी अपनाइँदैन त? जस्तो अब हिजोकै दुर्घटना हेर्दाखेरि चाहिँ होइन, त्यहाँनिर अलिकति यस्तो छ है भनेर ट्राफिकहरूले पनि त सचेत गराउन सक्नुहुन्थ्यो होइन, अथवा सम्बन्धित निकायले अब उहाँहरू त भारतीय पर्यटक हुनुहुन्थ्यो होइन, उहाँहरूलाई चाहिँ यता नाकाबाट नेपाल आइरहँदाखेरि यस्तो यस्तो अवस्था छ है भनेर त्यहाँ पनि त जानकारी दिन सकिन्थ्यो होला नि त। यसमा चाहिँ फल्ट, त्रुटि यहाँले कसको पाउनुहुन्छ?
यो हाम्रो प्रणालीकै त्रुटि छ। जस्तै हजुरले भन्नुभयो सावधानी अपनाउने कुरा चाहिँ मैले यसरी लिन्छु। जस्तै हामी मानौँ हामी आफ्नो घरबाट आउने जाने गर्छौँ भने अनि कुनै ठाउँमा हामीले सडकको अवस्था अथवा त्यहाँनिर हुने ट्राफिक जामको अवस्था अथवा कुहिरो लाग्ने यस्तो छ भने हामीले सावधान हुनुपर्ने, त्यो भनेको हामीलाई जानकारी छ पहिला नै र यहाँ यस्तो छ है भनेर आफूले केयरफुल भएर चलाउनुहुन्छ अथवा आफ्नो चालकलाई त्यसरी नै चलाउन निर्देशन गर्न सक्नुहुन्छ। तर पर्यटकको हकमा उहाँ पहिलोचोटि इन्टर गरेर पहिलोचोटि त्यहाँ चलाउँदै हुनुहुन्छ भने त्यो रोड, त्यो सडकको खण्ड अथवा त्यो सडकभरि मार्गभरि चाहिँ वास्तवमा त सडक जब निर्माण हुँदाखेरि नै त्यहाँ चाहिँ उचित सङ्केतहरू, सूचना दिने सङ्केत अथवा वार्निङ साइनहरू, इन्फर्मेटिभ साइनहरू हामीले पर्याप्त इन्स्टल गरेको हुनुपर्थ्यो। त्यसो भयो भने के हुन्छ भने जुनसुकै चालकले पनि त्यो निर्देशनहरूलाई फलो गर्दै गएको खण्डमा त्यो चाहिँ उहाँहरूलाई निर्देशन हुन्छ सुरक्षित किसिमले चलाउन भने। अर्को यहाँले ट्राफिक जुन मेन्सन गर्नुभयो त्यो ट्राफिकको समस्या के छ भने उहाँहरू त नियम पालना गराउने मान्छे हो, उहाँले सडक निर्माणदेखि लिएर सुधारको त्यसमा उहाँको अधिकार हुँदैन र उहाँको आफ्नै क्षमता र स्रोत फरक छ। र अहिले भएको यो स्थान चाहिँ अहिले काठमाडौँ उपत्यका बाहिर भएकोले हामीले ट्राफिकको जुन काठमाडौँको हाम्रो पूर्वाधार छ नि त्यसलाई चाहिँ सम्झिनु हुँदैन, किनभने तल काठमाडौँ यो बोर्डर क्रस गरेपछि डाँडा धेरै सीमित स्रोत छ उहाँहरूसँग।
ट्राफिकको पनि अब जनशक्ति सीमित होइन, स्रोत भइसकेपछि त्यहाँनिर काठमाडौँमा हामीले जस्तो बाक्लै ट्राफिकहरू देख्न पाउँछौँ, तर काठमाडौँ बाहिर सक्दाखेरि होइन त्यो पातलिएको पक्कै पनि देख्छौँ हामीले।
हजुर हजुर
अब योभन्दा अगाडि केही भनौँ न, अब केही दिनै भन्नु पर्ला, असारमा एक महिना अगाडि झन्डै गत असार 28 गते पनि चितवनको सिमलतालमा दुईटा गाडी पहिरोले बगायो होइन।
हजुर
त्यो गाडीमा चाहिँ दुईटा बसमा गरेर 62 जना यात्रु चाहिँ सवार थिए भन्ने तथ्याङ्क बाहिरिएको छ। 62मा 43 जना अझै पनि हराइरहनु भएको छ होइन। अब त्यसमा पनि भारतीय नागरिक पनि पर्नु भएको छ होइन।
हजुर
अझै गाडी पनि पत्तो लाग्न सकेको छैन।
हजुर
यो चाहिँ के कारणले यस्तो भइरहेको छ? जस्तो अब हामीले हाइवेमै चाहिँ बढी दुर्घटना, त्यही पनि अब यसपालि अलिक बढी नै यो लगातार लगालग चाहिँ होइन फ्रिक्वेन्टली हामीले चाहिँ यसलाई फेस गर्नु परेको अवस्था छ।
हजुर
एक महिनाको अन्तरालमा दुई ठाउँमा ठुलो दुर्घटना भयो राजमार्गमै होइन। यो चाहिँ के कारणले यस्तो भइरहेछ? सडक सुरक्षा जस्तो अब हिजो हामी उता पोखरातिर जाने बाटो तनहुँमा त्यो दुर्घटना भएको पाइयो भने अब यता वीरगञ्ज र गौरको गाडी होइन आउँदै जाँदै गरेको गाडी चाहिँ यसरी खसेको पाइएको छ।
हजुर
सडक सुरक्षामा चाहिँ सरकारले कतिको ध्यान दिएको पाउनुहुन्छ यहाँले?
हजुर। अब यसलाई म अलिकति हजुरलाई सानो म थप्न चाहन्छु। जस्तै हजुरले अब हताहती भन्दाखेरि निधन भएको सङ्ख्यामा दुईवटा चाहिँ ठुलो भन्नुभयो तापनि यो एक महिनाकै दौरानमा जस्तै डोटीमा, जाजरकोटमा, हुम्लामा अनि त्यसपछि आएर तराईतिर धेरै धेरै जस्तै सयौँ मानिसहरू हजुर घाइते हुनुभएको छ, ठुल्ठुलो सङ्ख्यामा मात्रै।
धेरै सङ्ख्यामा भएको छ। हजुर।
मोटरसाइकल र यो फाटाफुट्टाहरू हुनेलाई चाहिँ हामीले यहाँ त्यो नगरे पनि यसको समस्या के छ भने एउटा त हाम्रो देशमा मनसुन यो के छ भने चारवटा सिजनहरू, ऋतुहरू फरक फरक समयमा आउँछन् र त्यो विषय त्यो चाहिँ रिपिटेडली हरेक वर्ष आउँछन्। अनि त्यसमा चाहिँ हाम्रो यातायात चाहिँ कसरी व्यवस्थापन गर्ने, त्यहाँ चाहिँ थप हामीलाई के जस्तै अब अहिले हजुरहरूलाई अब यो महिना सकिसकेपछि अब दसैँ तिहार आयो भनेर यहाँ धेरै ठुलो चलखेल हुन्छ होइन। अब त्यसको व्यवस्थापन गर्ने नाउँमा समितिहरूदेखि लिएर यावत कुराहरू बन्छन् भने त्यो पनि ऋतुहरू पनि हाम्रो हरेक वर्ष आउँछन्। त्यसै गरी हामीले त्यो ख्याल गर्ने हो भने त्यो प्रणाली नै त्यसै गरी बन्थ्यो। तर यो के भयो भने अब कुनै दुर्घटना भइसकेपछि अब सिमलतालको कुरा गर्नुहुन्छ भने त्यहाँ चाहिँ प्रतिवेदन आएको छ, सायद त्यो हजुरहरूलाई थाहा होला के छ त्यसमा भन्ने कुरा। मैले थाहा पाएसम्म त्यसको खास अन्तिम त्यसको कन्क्लुजन चाहिँ अब त्यो बसहरूलाई बगाइएको हो भन्ने चाहिँ प्रमाणित गरिएको छ।
हो,
त्यो चाहिँ बगाउनुमा चाहिँ के थियो कस्तो थियो, अब ठिक छ, अब यो अकस्मात आएको पहिरो चाहिँ कसैले रोक्न त सक्दैन होला।
सरकारले चाहिँ यसलाई मनसुन जन्य विपद भनेर चाहिँ अर्थ्याउँछ होइन?
हो, हजुर
अब यो विपदमा चाहिँ भएका घटनाहरू भनेर चाहिँ अर्थ्याउँछ सरकारले।
हजुर हजुर। त्यो मनसुन जन्य विपद एक किसिमले हो पनि अनि होइन पनि। कसरी भन्नुहुन्छ भने जस्तै हाम्रो सडक निर्माण गर्दाखेरि अहिले जुन सडक चौडा गरिएको ठाउँहरूदेखि लिएर जथाभावी माथिपट्टि खनिएका छन्, आखिर यी सबै त सरकारको कुनै न कुनै निकायमा नलेज भएरै गरिएका कामहरू हुन् र माटो खन्दाखेरि त्यसमा पानी पऱ्यो भने बग्छ भन्ने कुरा त ध्रुव सत्य कुरा हो नि त। त्यसै कारणले यो चाहिँ विपदै हो भन्दाखेरि भन्न सकिँदैन, तर कहिलेकाहीँ त्यस्तो पर्छ। जस्तै अब अर्थक्वेक हुँदाखेरि, भुइँचालो आउँदाखेरि त अथवा सानो भुइँचालो हामीलाई थाहा नभए पनि त्यो पहाडै सर्किने त्यो चाहिँ हो। तर यस मामलामा म के भन्न चाहन्छु भने हजुरको जुन सडक चौडा गर्ने क्रममा, सडक नयाँ खन्ने क्रममा गरेको के भन्छ लापरवाहीपूर्ण निर्माण कार्यले भएको परिणाम हो यो चाहिँ।
भनेपछि सडक बनाउँदाखेरि हामीले डिजाइन खासै गर्दैनौँ।
डिजाइन
नेपालमा चाहिँ त्यो डिजाइन भएको पाउनु भएको छ कि छैन? यहाँले त लामो अध्ययन गर्नुभएको छ होइन सडक सुरक्षाको विषयमा।
होइन, डिजाइन हुन्छ, पक्कै पनि हुन्छ, डिजाइन नहुने होइन। तर यहाँ कस्तो हुँदो रहेछ भने अब यहाँ अरू अरू विज्ञहरूले पनि मैले भनेको सुन्छु, जस्तै अब हाम्रो ठेक्का प्रणालीमा जस्तै तपाईँको 1 अर्बको सडक बनाउने हो भने तपाईँलाई ठेक्का दिँदाखेरि घटाघट जुन गर्ने चलन छ त्यो आखिर 50 करोड 60 करोडमा हुनुपर्ने हुन्छ त्यसरी। अनि त्यसले गर्दा पक्कै पनि सम्झौता छ भन्ने कुरा त थाहा छ, त्यो त ओपन सिक्रेट हो। त्यसमा केमा सम्झौता हुन्छ भन्नुहुन्छ भने हजुरको कालोपत्र चाहिँ बन्छ, त्यो कालोपत्र बनेपछि ठिक छ, त्यसको साइडमा भएको नाली त्यो चाहिँ पनि बन्ला, तर त्यसमा भएका अघि मैले भने नि सङ्केत राख्ने, त्यसमा चालकलाई सचेत गराउने अथवा कुनै ठाउँमा गति चाहिँ चालकलाई चाहिँ गति न्यून पार्न बाध्य पार्ने हो, त्यो चाहिँ छैन।
हजुर, गतिरोध भन्ने राखिएको हुन्छ होइन, साइन, ट्राफिक साइनहरू छ नि त होइन। जस्तो हामीले बिपी हाइवेमा चाहिँ बिपी हाइवेमा यात्रा गर्दाखेरि प्रशस्तै साइन पाउँछौँ कि होइन। त्यो अब त्यो भौगोलिक बनावट नै तल माथि होइन, बेन्डिङहरू धेरै छ त्यहाँनिर।
हजुर, हो हो।
तर हामीले यताको राजमार्गमा जुन मुगलिन सडक खण्ड छ होइन, त्यताबाट हिँड्दाखेरि उता पश्चिमतिर जाने अथवा पूर्वतिर जाने कमै पाउँछौँ कि यो साइनहरू चाहिँ हिँड्दाखेरि होइन। अब यतातिर पनि अलिकति लापरवाही भएको हो कि?
त्यसलाई लापरवाही, अब लापरवाही चाहिँ के भन्छ, दोहोरिँदै गएपछि त्यसलाई लापरवाही भन्ने हो। वास्तवमा त्यसप्रति हाम्रो सचेतनाकै कमी हो कि जुन नीति निर्माण तहमा अथवा त्यसलाई अनुगमन गर्ने मूल्याङ्कन, जस सडक निर्माण भइसकेपछि के हुन्छ भने त्यसको सडक निर्माणकै क्रममा विभिन्न तहमा परीक्षण गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ चल्ने यातायातका साधनहरू सुरक्षित किसिमले चल्न सक्ने छन् या छैनन् भन्ने कुरा त्यो निर्माण गर्दाखेरि कति जस्तै घुम्ती कति चौडा बनाउने अथवा त्यहाँ के के कुरा राख्ने अथवा अवरोध राख्ने कि नराख्ने, यस्ता कुरा चाहिँ निर्माणको क्रममा चाहिँ त्यो योजना हो भने निर्माण भइसकेपछि पनि अनि यो कस्तो बन्यो त, अब यहाँनिर जस्तै अब त्यो जुन पिच रोड छ, पिच सर्फेस सतह, त्यसको चाहिँ एङ्गल कति छ अथवा त्यहाँनिर सडकमा 60 किलोमिटर प्रति घन्टा छ भने त्यो गाडी 60 घन्टा 60 अथवा त्योभन्दा बढी कसरी चल्न सक्छ, यस्ता कुरा परीक्षण गर्ने चलन हुन्छ र परीक्षण पनि गरिन्छ। हजुरलाई म जानकारी गर्छु, त्यो नगरिने होइन, तर के छ भने परीक्षण पश्चात भएको कुराको कुनै अनुगमन हुँदैन।
हजुर, अनुगमन पनि हुँदैन, त्यसमा एप्लिकेसन पनि भएको पाइएन होइन।
हजुर हजुर, त्यसलाई चाहिँ उहाँहरूले दिएको जुन सुझाव हुन्छ नि हरेक प्रतिवेदनमा, त्यो सुझाव कार्यान्वयनमा हामी एकदमै पछि छौँ।
हजुर, अब नेपालको सडकमा गुड्ने गाडीहरूको एक खालको त्यो मापदण्ड चाहिँ हुन्छ होइन, अब त्यो मापदण्ड नै बनाइएको हुन्छ, यस्तो यस्तो गाडी चाहिँ अब यति यति वर्षसम्मको गाडी चाहिँ यसरी गुडाउन मिल्ने भनेर। यो मापदण्ड चाहिँ पालना भएको पाउनु भएको छ कि छैन यहाँले नेपालको सडकमा गुड्ने गाडीहरू, विशेषतः हामीले लामो दूरीको चाहिँ यात्रु बसहरूमा चाहिँ यस्तो मापदण्ड अप्लाई गरेको पाउनु भएको छ कि छैन यहाँले?
हाम्रो देशमा धेरै मोटर भेहिकलहरू बन्दैनन्, हामी सबै आयात गर्ने गर्दछौँ र धेरैजसो भारतबाट आयात हुन्छन्। अर्को कुरा यिनीहरू धेरै नेपालमा आइपुग्दाखेरि धेरै महँगो हुन्छ। त्यस कारणले अन्य देशमा जस्तो अब यो गाडी पुरानो भएपछि म यसलाई चाहिँ फालेर अथवा यसलाई स्क्र्याप गरेर अर्को नयाँ किन्छु भन्ने अलिकति कम सम्भावना भएकोले हाम्रो जतिसुकै गाडी पुरानो भए पनि त्यसको माया लाग्छ यहाँ हाम्रो देशमा। तर तर इन्जिन भनेको कुरा वास्तवमा पुरानो हुँदैन, यदि त्यसलाई चाहिँ सही किसिमले मेन्टेन गर्ने र त्यसको चाहिँ मर्मत सम्भार गरिराख्ने हो भने त्यो पनि ठिक हुन्छ, त्यस्तो फरक पर्दैन। तर आखिर यहाँ अर्को बाध्यता के छ भने म हजुरलाई योभन्दा अगाडि सानो एउटा यसको भूमिका भन्छु। हाम्रो सडक यातायातमा हुने दुर्घटनाहरू एउटा चाहिँ त्यो सडकको कमजोरीले हुन्छन्, अर्को यातायातको साधन स्वयंको अथवा त्यसलाई सञ्चालन गर्ने चालकहरूको कारणले हुन्छन् भने त्यसलाई बाटोमा अन्य अन्य सडक प्रयोगकर्ताहरूको कारणले पनि हुन्छ। र पाँचौँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो कुरालाई व्यवस्थापन कसरी गरिएको छ त्यो देशमा भन्ने कुराले सबैभन्दा ठुलो निर्धारण गर्छ। हजुर, अब यहाँ चाहिँ हजुरहरूलाई थाहा छ, हजुरहरू यदि आफ्नो जुनसुकै पनि सवारी साधन चलाउनुहुन्छ भने त्यसको जुन हरेक वर्ष रिन्यू गर्नुपर्छ, त्यो रिन्यू गर्दाखेरि त्यसको तन्दुरुस्ती, त्यसको अवस्था के छ भन्ने कुराको सर्टिफिकेट एउटा चाहिँ पेस गर्नुपर्ने हुन्छ।
व्यवस्थापन पक्ष
त्यसको अर्थ के हो भने यो सवारी साधन सडकमा चल्नको लागि योग्य छ र यसमा भन्ने कुरा।
योग्य छ
तर समस्या के छ भने त्यो परीक्षण गर्ने निकाय छैन। त्यो चाहिँ हाम्रो मेकानिकल इन्जिनियर साहबहरूले अथवा ओभरसियर साहबहरूले यसो हेर्नुहुन्छ, हेडलाइट बाल्नुहुन्छ अनि ब्रेक लगाउनु होला, त्यति भएपछि त्यो गाडी चाहिँ ठिक छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ।
भनेपछि त्यसमा चाहिँ अब स्ट्रिक्टनेस देखिएन होइन?
स्ट्रिक्टनेस पनि देखिन, पूर्वाधारै छैन त्यो। जस्तै अब हजुरको हो, मेरो घर चाहिँ महेन्द्रनगर हो भने मेरो गाडी चाहिँ परीक्षण गराउनु पऱ्यो भने मैले चाहिँ कहाँ लग्ने? काठमाडौँमा एउटा भेहिकल फिटनेस सेन्टर भन्ने छ, मैले सुनेको बुटोलमा खोल्नेवाला थियो, हेटौँडामा खोल्नेवाला थियो, तर खोलिसकेको मलाई लाग्दैन होइन।
छैन छैन।
डडेलधुरामा पनि खोल्ने भनेको थियो, तर त्यो भइदिएको भए म एटलिस्ट 2-4 घन्टा डडेलधुरा जान्थेँ होला अथवा 6 घन्टा चढेर बुटोल आउँथ्यो होला। तर काठमाडौँमै आउनुपर्ने छ, त्यहाँ पनि त्यो प्रदूषण मात्र चेक हुन्छ, अरू खास केही हुँदैन।
त्यो बिचमा त फेरि यहाँले महेन्द्रनगरबाट काठमाडौँसम्म आइपुग्दाखेरि लामो दूरी छिचोल्नुपर्छ नि त होइन?
हो, त्यसको उदाहरण चाहिँ भन्नुपर्दाखेरि अस्ति भर्खरै हामीले जुन यो हवाई दुर्घटना बेहोर्यौँ नि, अब त्यो पनि त आखिर काठमाडौँबाट पोखरा मर्मतको लागि जानुपर्ने प्लेन थियो होइन।
हो हजुर।
हो,
अब यसमा चाहिँ यहाँले भनिसक्नुभयो हाम्रो कुराकानीकै दौरानमा यो दुर्घटना हुने कारणहरू चाहिँ धेरै हुन्छन्, जस्तो सडक पनि एउटा फ्याक्टर हो, चालक पनि हुनसक्छ होइन। अब त्यसै गरी सवारी साधन को अवस्था कस्तो छ त्यो पनि हो। कहिलेकाहीँ चाहिँ बाटोमा हिँड्दाखेरि बाटोमा भएको विभिन्न डिस्टर्बेन्सले पनि चाहिँ होइन यो एक्सिडेन्ट हुनसक्छ भनेर भन्नुभयो। अब यता चाहिँ यो हामीले सरसर्ती हेर्दाखेरि अहिलेसम्मका दुर्घटनामा जस्तो अब हिजोकै उदाहरण दिउँ एउटा, त्यस्तो त्यो अगाडि चाहिँ सिमलतालको यी भएका दुर्घटनामा चाहिँ धेरै जसो कसको लापरवाही पाउनु भएको छ अथवा को चाहिँ संलग्न अथवा कसको कमजोरीका कारणले चाहिँ दुर्घटना बढी भएको पाउनु भएको छ यहाँले?
यो समग्र राज्य म भन्छु, किनभने सरकार भन्ने कुरा चाहिँ आउँछन् जान्छन्, त्यो आज जस्तै एउटा छ भने भोलि हुन्छ। सरकार भनेको मैले यो सरकारलाई अथवा अघिल्लो सरकारलाई भन्नुपर्ने हुन्छ, तर त्यो होइन। यहाँ राज्यकै निकायहरूको यसमा कुनै संवेदनशीलता छैन। जस्तै अब उदाहरणको लागि विश्व स्वास्थ्य सङ्गठनले हाम्रो देशमा वर्षेनी यो सडक दुर्घटनाका कारणले करिब 8,500 मानिसहरू, कमसेकम 6,000देखि 9,000 भनौँ न, त्यो मानिसहरू चाहिँ दुर्घटना हुन्छन् भन्ने चाहिँ तथ्याङ्क प्रकाशित गरेको छ। यो गत वर्ष प्रकाशित प्रतिवेदन हो। र हाम्रो प्रहरी निकायले पनि करिब करिब 3,000को त्यो अभिलेख छ।
डिफ्रेन्सेस त धेरै नै देखियो नि त होइन?
हो हो हो, ठिकै छ। 3,000 भए पनि आखिर 3,000 नागरिक, त्यो पनि विभिन्न किसिमले जुन सक्रिय उमेर समूहको मानिसहरू पर्नु भनेको राज्यको लागि ठुलो क्षति हो। यो चाहिँ जस्तै विश्व ब्याङ्कले अथवा विभिन्न यो अर्थशास्त्रीहरूले यसलाई चाहिँ के भनेका छन् भने हाम्रो जस्तो देशमा करिब करिब 1 देखि 3% कुल गार्हस्थ उत्पादनको 1 देखि 3% यसले क्षति पुर्याइरहेको हुन्छ। उदाहरणको लागि हाम्रो विभिन्न हजुरहरूले नीति तथा कार्यक्रममा सुन्नुभयो भने यस वर्ष हामी 1% हाम्रो आर्थिक वृद्धि गराउने लक्ष्य छ, 2% बढी पहिलाको भन्दा भन्ने हुन्छ भने 1 देखि 3%को क्षति हुनु त ठुलो कुरा हो भन्ने कुरा हामीले रियलाइज गरेका छैनौँ।
हजुर।
त्यसले के हुन्छ भने मानौ यसको चेन कसरी आउँछ भने हामी उपभोक्ताहरूले चाहिँ हाम्रो माथि जस्तै हजुरले इमिडिएटली ट्राफिक प्रहरी सम्झिनुभयो, अनि ट्राफिक प्रहरीले हामीसित इक्विपमेन्ट छैन भनेर मानौ गृह मन्त्रालय अथवा यता सडक विभागमा अथवा सम्पर्क गर्नुला। अहिले सडकको इन्जिनियर साहबहरू पनि उहाँको पनि यसमा हामीले सडकको राम्रो छैन भन्दाखेरि हामीले उहाँलाई दोष दिएको होइन। उहाँले अहिले करिब करिब 20-25 हजार किलोमिटर चाहिँ सडकको रेखदेख गर्नुहुन्छ, त्यसलाई निर्माण गर्ने, मर्मत गर्ने, त्यहाँ उहाँहरू धेरै व्यस्त हुनुहुन्छ। उहाँहरूले चाहिँ पनि आफ्नो मन्त्रालयमा, तादुकवाला मन्त्रालयमा खबर, अनि त्यसले चाहिँ खासमा अन्तिममा गएर अर्थ मन्त्रालय, चाहिँ आर्थिकको लागि चाहिँ जान्छ होइन। त्यसो हुँदा के हुन्छ भने अर्थ मन्त्रालयले यसो हेर्दाखेरि त अरबौँ बजेट चाहिन्छ यसको लागि, त्यति बजेट त एउटै सेक्टरमा दिन सक्छ सक्दैन भन्ने एउटा प्रश्न हुन्छ भने अर्को चाहिँ तत्कालीन सरकारको प्रमुखहरू अथवा मन्त्रीहरूले पनि यो विषय चाहिँ ठुलो हो, आफ्नो नागरिक आफ्नो भोटरहरूलाई हामीले ज्यान बचाउनुपर्छ, त्यसको लागि हामीले जतिसुकै लगानी भए पनि त्यो त लगाउनुपर्छ भन्ने कुरा एउटा पाटो रह्यो। अर्को हाम्रो जस्तो देशमा जब हामी त पर्यटकहरूमा आश्रित छौँ, ठुलो सङ्ख्यामा हाम्रो आर्थिक
आउनुहुन्छ पर्यटकहरू विभिन्न मुलुकबाट। हजुर, आउनुहुन्छ,
हजुर आउनुहुन्छ अथवा आउनुपर्ने हो र उहाँहरूमा हाम्रो अर्थ तन्त्र जोडिएको छ होइन।
जोडिएको छ,
तर अब मानौ हिजो जुन दिवंगत हुनुभयो उहाँहरूको 27वटा परिवारमा यो सन्देश गयो कि नेपालमा चाहिँ यात्रा गर्नु धेरै खतरा छैन हजुर होइन।
सुरक्षित छैन भन्ने खालको। हजुर,
अनि उहाँहरूले अब यहाँ नेपाल आउने पर्यटक जसले तयारी गरेको छ उहाँले त दुई पटक पक्कै पनि सोच्नुहुन्छ म जाने कि नजाने भनेर।
सोच्नुपर्छ।
अर्को कुरा यो चाहिँ घटना हजुरको अस्ट्रेलिया, बेलायत, अमेरिका जताततैको समाचारमा आइसक्यो भनेपछि उहाँबाट पनि ठिक छ काठमाडौँसम्म हामी हवाईजहाजमा आउँला, काठमाडौँ पछि हामीले चढ्ने त बस नै हो भनेपछि यो सन्देश हामीले राम्रो सन्देश दिइरहेका छौँ।
आइसक्यो, यात्राबाग बस्ने हो
यो कुरा चाहिँ राज्यका निकायहरूले आत्मसात गरेर हामीले कस्तो सन्देश दिइरहेका छौँ त अन्तर्राष्ट्रिय स्तरमा भनेर बुझ्नुपर्ने हो। एटलिस्ट आफ्नो नागरिकको लागि ठिकै छ, हजुरहरूले चाहिँ हाम्रो जस्तै के भन्न सकिन्छ भने नेपालीहरू सडकमा हिँड्न जान्दैनन् यहाँ त्यहाँ भने विदेशीहरू त जान्छन् होला नि त होइन, तर उनीहरूले हाम्रो देशमा आउने वातावरण बनाउनु पर्यो, त्यसको लागि पनि यो सुरक्षित छ भन्ने सन्देश दिनु जरुरी छ भन्ने कुरा उहाँले बुझ्नु जरुरी छ।
भनेपछि अब यो विषयमा चाहिँ समग्र हेर्दाखेरि राज्य नै अलिक संवेदनशील हुनुपर्ने देखियो होइन त?
हजुर, यसको म अर्को उदाहरण के दिन्छु भने विदेश अहिलेलाई चाहिँ संयुक्त राष्ट्र सङ्घले धेरै अगाडि नभने पनि 2010 देखि यता 3 पटक संयुक्त राष्ट्रसङ्घको महासभाबाट यो समस्या चाहिँ नागरिक विश्वमा नागरिकहरूको जीवधनको होइन जुन नाश भइरहेको छ त्यसको लागि महत्त्वपूर्ण कुरा हो भनेर 3 पटक महासभा प्रस्ताव पास गरेर सदस्य राष्ट्रहरूलाई आह्वान गरेको छ कि तपाईँहरूको देशमा यसलाई नियमन गर्ने एउटा निकाय बनाउनु पर्यो र यो यातायात प्रणालीलाई कसरी सुरक्षित बनाउनु पर्यो भनेर त्यो आह्वानका साथसाथै दशकका योजनाहरू पनि प्रकाशित गरेको छ। 2010 देखि 20 सम्म एउटा दशक थियो जसमा एउटा चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल, दुईवटा सस्टेनेबल डेभलपमेन्ट गोलहरू दिगो विकास लक्ष्यहरूमा यसलाई चाहिँ जोडिएको थियो र आधा पार्ने लक्ष्य गरेको थियो। त्यो ठिक छ, विश्वभरि कसैले पनि धेरै अधिकांश राष्ट्रहरूले त्यो गर्न सकेनन् र त्यसलाई निरन्तरता दिँदै 2021 सन् 2021 देखि 2030 सम्मको दशकमा यसलाई पक्कै पनि कम गर्ने भनेर फेरि त्यो चाहिँ उहाँलाई निर्देशन गरेको छ। अब त्यसको रिस्पोन्स स्वरूप नेपालमा 2073 सालमा आजभन्दा 8 वर्ष अगाडि सडक सुरक्षा ऐन अथवा सडक सुरक्षा परिषद भन्ने स्वतन्त्र निकायको परिकल्पना भयो।
हजुर,
तर दुर्भाग्य हो कि 8 वर्षसम्म पनि त्यो ऐन पनि पास भएको छैन, त्यो नियम पनि पास भएको छैन र मैले जुन दशक भने त्यो दशकको आधारमा चाहिँ राष्ट्रिय सडक सुरक्षा रणनीति भनेको सडक यातायातलाई कसरी सुरक्षित बनाउने भनेर राष्ट्रिय रणनीति जुन बनाउनु पर्ने हो त्यो पनि अहिलेसम्म अनुमोदन भएको छैन। भनेपछि यहाँनिर चाहिँ एउटा यो ठुलो ज्वलन्त उदाहरण हो कि राज्य कसरी यसप्रति उदासीन छ भन्ने कुरा।
राज्य पक्कै पनि अब यहाँले विभिन्न उदाहरणहरू प्रस्तुत गरि नै हाल्नुभयो कार्यक्रमका दौरान होइन। राज्य पक्कै पनि यो विषयमा चाहिँ अलिकति उदासीनै भएको देखिन्छ। म यहाँलाई कार्यक्रममा केही बेर रोक्न चाहन्छु। हामी ब्रेकमा जाँदैछौँ। हामी ब्रेकपछि श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। आज हाम्रा अतिथि सडक सुरक्षा विज्ञ हुनुहुन्छ पुष्पराज पन्त। उहाँ हाम्रो स्टुडियोमै उपस्थित हुनुभएको छ। हामी प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। कार्यक्रममा अब भने हामी ब्रेकमा जाँदैछौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। श्रोता यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम हेडलाइनर्समा। आज हामी सडक सुरक्षाविद पुष्पराज पन्तसँग कुराकानी गरिरहेका छौँ। म आजका हाम्रो अतिथिलाई फेरि पनि स्वागत गर्न चाहन्छु। पन्तजी, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ। ती जिज्ञासाको चाहिँ यहाँलाई सठिक उत्तर दिन म आग्रह गर्दछु। हाम्रो समयको पाबन्दी छ। श्याम खतिवडा हुनुहुन्छ सुनसरीबाट। उहाँले दुर्घटनापछि गठन गरिएका समितिका सुझाव किन कार्यान्वयन हुँदैनन् भनेर सोध्नु भएको छ।
धन्यवाद श्यामजी। यो समन्वयको अभाव हुनसक्छ। एउटा चाहिँ के हुन्छ भने त्यो जुन यो समिति बनाउने चलन छ यो चाहिँ एउटा मलाई लाग्छ यो के भन्छ त्यसलाई चाहिँ देखाउने किसिमको, यो चाहिँ कुनै नीति नियम ऐनबाट निर्देशित भएको होइन कि यो जुन यो के भने चाप हुन्छ नि यो मागको, त्यसले बनेको हो। त्यो चाहिँ मैले अघि भनेको यो ऐन अथवा परिषद अथवा स्वतन्त्र निकायले गर्न पाए हुन्थ्यो। तर अर्को यसमा के छ भने तपाईँको यो विशिष्ट जानकारीको लागि सूचनाको हक मार्फत हामीले सम्बद्ध जो समिति बनाउने मन्त्रालयमै सम्पर्क गर्न सक्छौँ।
अर्का श्रोता हुनुहुन्छ मोरङबाट रेवत आचार्य, उहाँले चाहिँ सडक यातायात दुर्घटना पछिको उद्धार प्रभावकारी बनाउन के गर्नु पर्ला भनेर सोध्नु भएको छ।
हजुर, यसको लागि हाम्रो रणनीति त छ। स्वास्थ्य क्षेत्र रणनीति के छ भने सातैवटै प्रदेशमा विशिष्ट सेवा भएका ट्रमा सेन्टरहरू बनाउने रणनीति छ। त्यो वास्तवमा यो 2025 सम्म गरिसक्नुपर्ने छ जस्तो लाग्छ। तर अब यो अहिले विभिन्न रोड सेक्सनमा केही न केही चाहिँ पहिलाको भन्दा फरक त छ, तर पनि धेरैजसो केसमा काठमाडौँ आउनुपर्ने अवस्था छ। दुर्घटनामा के हुन्छ भने दुर्घटना भए पश्चातको जति लामो समय खेर जान्छ बिरामीको मृत्यु, घाइतेको मृत्यु हुने सम्भावना त्यति नै गुणाले बढेर जान्छ। त्यसकारण यसको प्राथमिक उपचार एउटा चाहिँ जुन दुर्घटना स्थलमा गरिने प्राथमिक उपचारलाई दरिलो बनाउन सक्ने एउटा हुन्छ, त्यो चाहिँ हाम्रो स्थानीय स्तरमै स्वास्थ्य कर्मीहरू, त्यसमा विशेषज्ञ डाक्टर नै चाहिँदैन, जस्तै सानो रक्तस्राव रोक्ने, त्यसपछि घाउ भएको ठाउँमा ब्यान्डेज गरिदिने भए पनि त्यसले चाहिँ मानिसको ज्यान जोगाउने गर्छ। यसको लागि अब स्थानीय तह, प्रदेश तहले पनि आफ्नो अस्पतालहरूको क्षमता वृद्धि गर्यो भने यसलाई टेवा मिल्छ।
समयमै उद्धार गर्न सकिन्छ होइन त?
हजुर,
तुलसीपुरी धनकुटाबाट हुनुहुन्छ अनि बलभद्र आचार्य झापाबाट हुनुहुन्छ। उहाँहरूको जिज्ञासाको आशय एउटै एउटै खालको छ। उहाँले चाहिँ सडक दुर्घटनापछि सावधानीका लागि सम्बन्धित निकायले किन ध्यान दिँदैन, बाटोहरू एकदम साँघुरो हुने गर्छ, हिलो हुने गर्छ, कच्ची हुने गर्छ, यसलाई चाहिँ सरकारले किन ध्यान दिँदैन भनेर सोध्नु भएको छ।
यसमा छोटो उत्तर दिँदाखेरि ध्यान कसले दिने भन्ने आउँछ। उदाहरणको लागि यसमा समन्वयको आवश्यकता पर्छ। जस्तै अब कुनै ठाउँमा दुर्घटना भयो भने त्यसको सडक, अब मानव प्रहरीले चाहिँ यहाँनिर सडकको अवस्था नराम्रो भएकोले दुर्घटना भएको हो भन्नु पर्यो भने अनि गृह मन्त्रालयले भौतिक तथा यातायात मन्त्रालय अथवा प्रदेशको हो भने त्यसै अनुसारले समन्वय गर्नुपर्ने हुन्छ। जुन उहाँहरूको युजुअल अहिलेको जुन संरचना छ त्यसको दायित्वभित्र त्यति पर्दैन, उहाँहरूको आफ्नै ड्युटी निर्देशित छ नि त। तर अघिदेखि हामीले उठाइरहेको कुरा के हो भने यदि देशमा उदाहरणको लागि म एउटा मानव अधिकार एउटा चाहिँ हनन भयो भने देशमा मानव अधिकार आयोग छ र त्यसले चाहिँ सरकारलाई निर्देशित गर्छ होइन। यस्तो निकाय नभएकोले त्यस्तो भएको हो। यसको अतिरिक्त अब कस्तो छ भने सडक दुर्घटना एकचोटि भइसकेपछि यसलाई ठुलो स्केलको मात्र नसम्झौँ, मोटरसाइकलकै पनि सम्झौँ न, स्कुटरकै पनि सम्झौँ, अथवा माइक्रोबसमा चढ्दाखेरि अत्यधिक लोड भएर हुने कुरा पनि सम्झौँ भने कतिपय अवस्थामा हामी आफै सडक प्रयोगकर्ताहरू पनि जस्तै ठिक छ आफूले सचेत भएर चलाउने कुरा चाहिँ म त्यति भन्दिनँ, तर अरूले दोष कोही गल्ती गरिरहेको छ भन्ने भने त्यसको नियमनकर्ता कुन हो त्यहाँ हामीले खबर गर्छौँ कि गर्दैनौँ, अथवा जनरल मलाई यस्तो पर्यो अब अर्कोलाई नपरोस् भनेर हामी के गर्छौँ भन्ने एउटा जनदायित्व पनि आउँछ।
भनेपछि व्यक्ति आफै पनि सचेत हुनुपर्ने देखियो होइन?
अहिलेको संरचनामा त्यो आवश्यक छ। किन भन्नुहुन्छ भने अब यदि राज्यले आखिर आफ्नो ज्यान त आफै बचाउनै पर्छ होइन, त्यो चाहिँ ठुलो कुरा छ। उदाहरणको लागि अर्को एउटा कस्तो कुरा छ भने हाम्रो देशमा हामीले त आफ्नै जीवनकालमा यो गएको 20-30 वर्षमै पनि ठुल्ठुला राजनीतिक परिवर्तनहरू देखेका छौँ र यो पनि एक किसिमको यसलाई परिवर्तनै सम्झौँ, किनभने हामीले नागरिक स्तरबाट भएका आन्दोलनले नै धेरै उपलब्धि ल्याएका छौँ होइन।
परिवर्तन, हजुर।
प्रजातन्त्र, लोकतन्त्र, यो अभिव्यक्तिको स्वतन्त्रता यति कुरा छ। तर मलाई अचम्म के लाग्छ भने जस्तै हामी कुनै एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्दैछौँ, जस्तै अब हामी पब्लिक यो सार्वजनिकमा गर्दैछौँ भने जतिसुकै समय रोकोस्, जतिसुकै समय त्यो मान्छे कोचोस् होइन, त्यसमा त्यसको क्षमताभन्दा बढी हामी कसैले पनि त्यो बसभरिका भएका 50 जनाले पनि अथवा 20 जनाले पनि बोल्दैनौँ कि। अनि त्यो कुरा चाहिँ जबसम्म हामीले आवाज उठाउँदैनौँ, अब चालक पनि हाम्रै समाजको व्यक्ति हुन् र हाम्रो समाजमा अहिले चाहिँ केही हामी पढेलेखा व्यक्तिले गाडी चलाउन थाल्यौँ, तर जनरली त हाम्रो चालकको सामाजिक स्तर पहिला एकदमै कम हो। उहाँलाई हामीले सिकाउन सक्छौँ नि त, भाइ अब यता चाहिँ नरोक्नुहोस्, यो तपाईँको गाडी भरिसक्यो भन्ने कुरा हामीले यी कुराले पनि सामाजिक परिवर्तन ल्याउन सक्छ।
भनेपछि हामीले आफ्नै तवरले पनि आफ्नै प्रयासमा पनि केही परिवर्तन ल्याउन सक्छौँ।
हजुर।
हाम्रो यो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। यहाँले हामीलाई कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
हजुर, नमस्कार। यहाँलाई पनि बोल्ने मौका दिनुभएकोमा पुनः धन्यवाद दिन चाहन्छु।
आज हामीले सडक सुरक्षा विज्ञ पछिल्लो समय लगालग दुर्घटना भइसकेपछि सडक सुरक्षा विज्ञसँग चाहिँ हामीले आज कुराकानी गऱ्यौँ। सम्पूर्ण श्रोतालाई म धन्यवाद भन्न चाहन्छु। हामी भोलि अर्का अतिथिसँग उपस्थित हुने नै छौँ। प्राविधिक मित्र अनुराजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।